आजको टुरमा हामी दुईजना भाइ मात्र आएका छौँ। यो जर्सीको चाहिँ अँधेरो किन भयो फेरि, जर्सीको सेन्ट क्याथरिन जङ्गल भन्छ यसलाई है। यहाँ चाहिँ टन्न न्युरो र सिस्नो छन् है। आज हामी भाइ र म वकमा आएका छौँ है। न्युरो खोज्छौँ, खोले साग खोज्छौँ, अनि घरमा लगेर साँझ पकाएर खान्छौँ। कस्तो मजाको ट्रेल छ है, गाउँकै बाटो हिँडे जस्तो होइन।
एकदम रमाइलो छ, रमाइलो। हाम्रो छुट्टी आज राम्रै जाने भयो।
एकजना भाइ अर्को बिजी भएर आएनन् अरू अरू काममा। कस्तो मजाले फुल फुलेको, अब बल्ल सिजन सुरु भएछ यहाँ है। कस्तो मजाले फुलेको छ। पानी पिउनु पर्छ क्या भाइ हामीले, तिर्खा पो लाग्यो त। यहाँ पहिला पनि आएको थियो आउनु त, तर त्यतिखेर चाहिँ पानी परेको थियो। अहिले चाहिँ मौसम ट्याक्क सुकेर हराभरा हुने बेला भयो। टोटली चाहिँ भएको छैन, अब हुँदैछ। हामी ओह्रालो जाने क्रममा छौँ। यहाँ यो बाटो म आइसकेको थिएँ होइन, धेरै पहिला। अहिले चाहिँ हामी अर्को भाइ लिएर आएको छौँ। ऊ त्यहाँ त नि खोले साग, त्यही त खोले साग। त्यहाँ यस्तो दलदल छ कि झिक्नै गाह्रो हुन्छ। मेन चाहिँ त्यही हो कि ऊ त्यो छ नि दलदल, ऊ त्यही खोले साग हो। यो केटाहरू न्युरो हो कि होइन कि यो कन्फर्म छैन कि, यत्रो उम्रिया छ है। न्युरो त होइन कि जस्तो लाग्छ क्या।
न्युरो हो भने चाहिँ अहिले झोला झार भरिहाल्छौँ।
ए गाइस, हामी त ल कयरातिर आयौँ है। यो न्युरो र खोले साग खोज्न आएको हामी है। यो चाहिँ के को झार हो के हो भाइ, जान्न जान्न भन्छ यहाँ। एडभेन्चर भनेर त्यत्तिकै हुन्छ कि क्या? उ त्यो के बोधो जस्तो छ क्या उता?
के चाहिँ?
बोधो हो कि के जाति हो? त्यता जाउँ न। मैले थाहा भए त बुट लाएर आउँथेँ, थाहै भएन मलाई। त्यति त हो नि जङ्गल एडभेन्चर भनेको चाहिँ। सिस्नोले पर्ला भाइ, सिस्नो टन्नै रहेछ। अलिकति माथिसम्म जाउँ भाइ।
हजुर।
तिमी नडराऊ है।
किन डराउनु?
अलिअलि त रहेछ यहाँ तल, तर त्यति उम्रिया छैन त्यति।
के चाहिँ?
अलिकति माथि खोले साग हो। यता बाटो आएर हेर भाइ, हेर बाटो यहीँ छ त। भाइ
तपाईँ आउनु आउनु।
कुबाटो कुबाटो हिँडेर हामी बल्ल बाटोमा आइपुग्यो। कहाँ जाँदो रहेछ है बाटो? हेरौँ न कहाँसम्म जाँदो रहेछ। भाइ कहाँसम्म जाँदो रहेछ हेरौँ न है।
हजुर।
तिमी डराउनु त डराएन नि,
किन डराउनु?
आउने जाम आउने जाम भन्छ त अनि। मैले भने नि दाइसित हिँडेपछि होइन, कता हिँडेको किन हिँडेको थाहै हुँदैन, बुझ्यौ? ए अलिअलि मैले हिलो धिलो भन्ने कुरो न।
दाइ हेर्नु ऐँसेलुको कति धेरै बोट।
खै
यो पुरै ऐँसेलु त।
यो ब्ल्याकबेरी हो।
अङ्ग्रेजीमा।
ल यहाँबाट बाटो छैन कि क्या? खोला त छ, अब बाटो छ कि छैन भन्ने कुरो।
जुत्ता भिजाउँदै जाने हो र?
भिजिसक्यो कि के भिजाउने भने? अझै जान मन थियो होइन, तर अहिले बाटो छैन कि जस्तो लाग्यो।
आउनु आउनु, यो गाई हिँड्ने बाटो हो क्या दाइ? गाई हिँड्ने बाटो।
हिँड्ने त यस्तैमा त हो नि, म त हिँडिदिन्छु हो यस्तो भने। बाटो छ क्या बाटो त यार।
अनि कहाँ जुत्ता भिजाउँदै जाने त दाइ? फेरि थोरै हिँड्नु छ र अनि जुत्ता भिजायो भने अहिले खुट्टा कुहिन्छ नि।
जाउँ जाउँ जाउँ, त्यसो भए जाउँ। भाइले कति भन्यो हिँडौँ।
प्लास्टिक ल्याइएन है, सिस्नु र खोले साग। प्लास्टिक ल्याइएन। खोइ त नि तपाईँले तपाईँको बारबाट चिम्टा ल्याउँछु भने।
त्यो अब बिर्सिन्छु जहिले पनि।
चिम्टा ल्याए सिस्नु त फालम फाल।
अस्ति पनि टिपेर खाएको थियो हामीले।
दाइ सेलेरी होइन र?
खोइ होइन होला, त्यस्तै त्यस्तै छ।
हो कि क्या हो दाइ?
होइन होइन,
हेर्नु न,
खोइ त्यत्रो मुठा छ नि।
यो चाहिँ हेर्नु त,
यी यहाँ पनि छ त, उही त हो नि कुरो त। होइन होइन, सेलरीको त च्याप्टो हुन्छ नि त,
धेरै नफस्टाएको होला नि।
झन् पानी पाएछ फस्टाउनु पर्ने हो त।
दाइ तपाईँले सिम साग थाहा छ?
सिम साग भनेको त्यही खले साग त हो नि।
हो र?
तिमीले सिम साग भन्दो रहेछ, हामी चाहिँ खोले साग भन्छ।
दाइ यो खान मिल्छ होइन?
कुन हो त्यो बेरिस? खै थाहा छैन मलाई, थाहा नभएको चिज खाइन्न हामी भाइ।
मोबाइल भएको के काम दाइ, जे पनि सोधिदिने हो नि त।
च्याट जिपिटीलाई होइन।
वन खुर्सानी है, डल्ले खुर्सानी।
ए रुख मुनिको हो क्या निहुरोहरू भने, तर हाम्रो नेपालको निहुरो त अर्कै हुन्छ कि होइन? हुन चाहिँ हो कि क्या हो क्या निहुरो यिनीहरू, हामीले नचिनेर हो कि क्या हो क्या।
हजुरबालाई लिएर आउनु पर्ने है।
बाटो छ त कता गएको। ल जानु तलतिर भइगयो बाटो। मान्छे भयङ्कर हिँड्दो रहेछ नि, साइकलको डामै छ होइन। बस मर कुदाएर लाने हिँड्छ क्या यो जम्पर, अफरोड साइक्लिङहरूलाई।
अर्को पालि आउँदा
अहिले हामी यता समुद्रको छेउमा आएको अवस्था छ होइन। सही भ्यू रहेछ त्यहाँ, त्यतै हो जाने त। यहाँ चाहिँ समथिङ के हो थाहा भएन, एकदम ढुङ्गासुङ्गा छ यहाँ, क्लासिक के समथिङ के रहेछ यहाँ होइन। जाउँ हेरौँ, ओडार जस्तो पनि छ ढुङ्गाले होइन।
के लेखेको छ त्यहाँ?
खै पोर्तुगिजमा लेखेको कि फ्रेन्चमा लेखेको छ? बङ्कर हो, बङ्कर त बङ्कर हो।
Guard house.
के होला नि यहाँ, थाहा भएन हामीलाई अब यो कुराहरू होइन। हामी डाँडामा जाउँ त। खोले साग पाइएन, खोले साग भर्खर उम्रेको रहेछ त्यहाँ, टिपिएन त्यहाँ चाहिँ। अब हामी डाँडामा जाँदैछौँ, समुद्रको छेउको डाँडामा। है सही छ त, हेर कस्तो मजाले फुलेको छ है।
ओहो,
बाटो त यता पनि रहेछ त भाइ, कता जाने हो त्यो बरु? भाइ क्या दामी रहेछ यार उता त। भाइ आओ। प्यार करके देखो कभी। Oh my God, so nice. ल हेर केटा, क्या दामी छ त्यहाँ है। घरहरू पनि छन्, समुद्र। अझ यहाँबाट अझ तल जानु मिल्दो रहेछ।
त्यो पारी चाहिँ के हो त्यो? अर्कै ठाउँ होला है।
त्यो फ्रान्स हो नि। ए फ्रान्स हो कि गन्जी हो त्यो? ऊ त्यो चाहिँ है, त्यो आइल्यान्ड चाहिँ थाहा छैन मलाई, म्यापमा हेर्नुपर्छ। ल आऊ भाइ, ऊ त्यहाँ डाँडामा जाउँ त, बाटो रहेछ यहाँ। ए भाइ, भाइ कस्तो मजाको रुख है। दाइसित आएपछि फेरि यस्तै हो क्या, जङ्गल सफारी हो है। कहाँ हिँडेको थाहा, हँ कहाँ हिँडेको थाहै हुँदैन क्या भाइ।
किन भन्छ यस्तो
ओहो हो, कस्तो मजाको भाइ। ए भाइ अब आऊ, काँडाले रेक्यो कि क्या? बाटो हुनुपर्ने कि यहाँ माथि छैन, मोटर बाटै जानुपर्ने भयो नि त होइन?
आलु उम्रिन लागिसक्यो त यहाँ नि।
पाकिसक्यो कति ठाउँमा त भन्छ। ल हिँडिरहेको अवस्था छौँ हामी, भाइ पनि छ हाम्रो साथमा। कस्तो मजाको है फुल, तर फुलेर नि यहाँ त सुकिसकेको रहेछ क्या होइन, नत्र त अस्ति नै त पहेँलो हरियो थियो क्या। न्युरो चाहिँ चिन्दैन है हामीले, धेरै थरीकाको रहेछ न्युरो। यो सेन्ट क्याथरिन वुड हो कि क्या, म खास थाहा थिएन म त। कस्तो मजाले उम्रिरहेको छ क्या त्यो न्युरो हो भने क्या है, तर होइन
मेरो भएर त अघि झोलो भरिन्थ्यो नि तलै।
टनाटन होइन, फ्रान्स पो रहेछ त्यो त झन्। मैले त अनि होइन कि भनेको त गन्सी जस्तो लागिरहेको थियो होइन, तर फ्रान्स हेरेर
म्यासेज आइहाल्यो नि अघि नै।
3G त्यसको डाटा युज गरेर होइन
एक पाउन्ड काटिहाल्यो त त्यसै। अनि
के त ठिकै छ।
मैले त बन्द गरिदिएको डाटै।
ओहो कस्तो मजाको हेर न,
मनै लोभिने खालको,
मोडर्न हाउस बनायो, मोडर्न हाउस बनाएको हेर न कस्तो मजाको मान्छेहरूले।
मनै लोभिने खालको ठाउँ मात्रै भएको।
ढुङ्गा हेर न, त्यो अब गाउँतिरको ढुङ्गा जस्तो होइन, पायल होला ढुङ्गा होला, तर हुन चाहिँ हो।
त्यो पर मिलाएर
यो बाटो हामी उल्टो आएको थियौँ कि उकालो आएको थियौँ क्या होइन धेरै पहिला। सुभाष आएको छैन होला है भाइ। सिपहरू देखाएको छ त नि फ्रान्समा होइन?
देखिरहेछ, मैले अघि तपाईँलाई भनेको त हो।
त्यो नेटवर्क युज गरेर त थाहा भयो नि। पुगेर पुग्छ त। कति माइल, 14 माइल हो कि कति छ भन्थ्यो कि, धेरै टाढा त छैन।
कहाँ दाइ पोलेर।
14 माइल भनेको 22 किलोमिटर।
तर त्यहाँ त सेक्युरिटी गार्ड हुन्छ होला नि।
हँ? अनि अफकोर्स जहाँ पनि त भइहाल्छ नि त्यो त, आफ्नो बोर्डर पेट्रोल त गरिहाल्छ नि।
छैन, सेक्युरिटी गार्डले फेरि उतै फर्केर।
तेरै टापोतिर जा होला नि। कुइराहरूलाई त के गर्दैन, उनीहरूको पासपोर्ट गर्दा होइन। अँ बल्ल आयो त्यो सेन्ट क्याथरिनमा गयो त्यो त, बल्ल याद आयो मलाई। बुझ्यौ, सही ठाउँमा ल्याएछ भाइले मैले चाहिँ। यो चाहिँ प्राइभेट जग्गा रहेछ, वाल लगाएको छ, देखाइदिउँ न। उता के के देखाएको छ, मैले त देखाएको थिइनँ।
फ्रन्ट क्यामेरा फेरि अन गर्न मिल्छ त?
मिल्छ त, अब ट्विस्ट गर्न पर्छ त। हिँडेर आएको थिएँ त म पहिला नि।
दाइ मैले चिप्स खाएँ है।
खाऊ खाऊ तिमी बार्बिक्यू, जहिले पनि बार्बिक्यू बार्बिक्यू ल्याएर वाक्कै बनाइसक्यो भाइले।
तपाईँ नि खान्न?
खाना खाने म
ए यो चाहिँ क्या,
यस्तो अहिले भोक लागेन के, ओटमिल खाएर आएको टन्न छ।
मलाई त के खाम के खाम भयो क्या दाइ त्यो भएर।
भातै खाए नखाइकन आएको नि कहाँ।
भात त थियो दाइ, तर खान मन नलागेको क्या।
ए खाना पर्छ नि।
फर्सी जस्तो देख्छु म त, फर्सी मुन्टा।
होइन, यो पाम ट्री पनि रहेछ यहाँ। यस्तो कोहरामा नि बसेको छ मान्छेहरू।
दाइ हेर्नु न।
हो नि त नि, कता कता जस्तो है घर, तर सी भ्यू भएको क्या आनन्दले फ्रान्सदेखि गरी होइन, त्यता फ्रान्स। यहाँ आएर फोटो खिचेको थिएँ मैले पहिला, आनन्द आउँछ। कति मजाको साङ्लाहरू। मैले सोचेको छु अब एउटा त्यो उस किन्छु क्या, अलिकति बजेट व्यवस्थापन भएपछि एउटा चाहिँ क्यामेरा लिन्छु भनेको क्या। त्यो ओस्मो भन्ने थाहा छ नि, सुनिरह होला नि, ओस्मो 3 4 के के छ अहिले। त्यो यहाँबाट कन्ट्रोल गर्ने क्या अगाडि पछाडि। यो त अब हामीले खिच्दैछौँ कि टर्न अफ गरेर घुमाउनु पऱ्यो होइन, त्यस्तो हुन्छ नि होइन। त्यही भएर यो चाहिँ प्राइभेट घर हेरौँ है, यस्तो मजाको छ। यस्तो हो हिँड्ने जहिले पनि। हामी मात्र होइन, सबै हिँड्दो रहेछ कि, दामै छ है।
हजुर।
हामी मात्र रहन्छ, धेरै मान्छे हिँड्दो रहेछ त, बाटै रहेछ त यहाँ। ओहो कस्तो ल्याउ बसाएको है, समुद्र बसाएको है भाइ। भाइ समुद्र बसायो त भनेको
हजुर। पानी त यहीँ माथिसम्म आउँदो रहेछ राति।
देखिहाल्यो नि, बढ्दैछ त शीत। त्यहाँ यो लेग्रे देखेन, लेग्रे
अँ।
छ त, अलि अलि होस गरेर आऊ है, चिप्लेर फेरि लिरिक्क साइली होला नि फेरि।
दाइ म पौडी खेल्न जाऊँ? पौडी खेल्न।
हाई टाइड छ अहिले न त।
भाइ, ए भाइ, अलिक होस गरेर अब लिरिक्क चिप्लेर नि फेरि।
हजुर।
आउन सक्छौ नि, गोर्खालीको छोरो आइहाल्छ नि यति सानोतिनो त। भाइ, भाइ, ए भाइ, आउनु हो, कहाँ गएको? यो पानी अमला जस्तो छ त भाइ यहाँ। ऊ त्यहाँ बाटो रहेछ त भाइ, कुर्ची राखेको छ त, त्यो घरको होला। त्यहाँबाट आएको हामी चाहिँ। कुना बाटो मासतिर हो, मेन बाटो। हामी खोलाको कुना कुना च्यापेर हिँडिरहेछ, सजिलो क्या। हिँड्न अप्ठ्यारो भयो कि क्या? कति हो यो सिसेलहरू त है? त्यही हो यो।
हजुर।
सिसेल हेर न, मान्छेले डेकोरेसन बनाउँछ त यसको त होइन। क्लम्प्सको रहेछ क्या सबै।
Split 2. Split pace. 17 minutes, 13 seconds per kilometer.
अलि अलि चाँडै हिँड्नेछ भाइ अहिले। यहाँ त ढ्वाङ छ त भाइ यहाँ त।
फिसिङ अलाउ छ कि छैन यहाँ?
सायद छ होला सीमित एरियामा, तर साइज नापेर मार्न पाइन्छ क्या, त्यो सानो सानो छोप्न दिँदैन क्या। यो ढुङ्गा त सिमेन्टीले बनाएको जस्तो है, तर यो आफै बनेको हो नि होइन। यहाँ चाहिँ खतरा रहेछ भाइ, अलिकति टन्नै रहेछ है ढुङ्गा नि। ढलान हाने जस्तो ढुङ्गा है यिनीहरू, त्यो गोलो गोलो पनि छ क्या होइन, अनि सिमेन्टले जमाए जस्तो क्या होइन त।
अनि
यो सानो सानो ढुङ्गा छ कि होइन,
कङ्क्रिट।
त्यो सिमेन्टवाला के अरे लाभामा चाहिँ ढुङ्गा मिसाए जस्तो क्या होइन। आइको त हामी त त्यहाँबाट आएको, अब यहीँ त हो नि, खोलाको छेउमा, एकार समुद्रको छेउमा। हेर न, प्योर सिमेन्टीले बनाए जस्तो हेर न। के लाग्यो? यो ब्ल्याक सिवी रहेछ क्या यो। पानी नआउँदा कराक कराक सुकेर पुरा गुन्द्रुक जस्तो भइरहेको छ त। भाइ, सुकेर क्या गुन्द्रुक जस्तो भइरहेछ त नि।
झोल खाइदिने दाइ।
कति ठुलो यार सिसेल त हेर न। भाइ, यहाँ हेर नि, यो कति ठुलो हो।
हजुर। निकाल्नु मिल्दैन।
एउटा ढुङ्गा ल्याऊ त, ढुङ्गा ल्याउ न एउटा, ट्याक ट्याक हान्छ कि।
छोडिदिनु न।
मार्ने होइन कि हेरौँ कि भने के रहेछ भन्ने। सिस्नेल हो कि के जाति होइन, छोड्दै नहानौँ भयो, पोरो भयो मेरै हात।
यहाँ।
आज मासु खाने दिनमा, ए मासु नखाने दिनमा पाप नगरौँ होइन। खोला बाढी आए जस्तो खोला छ। जाउँ बाबु, अब है, आऊ भने अब क्या हो, अन्त धेरै हिँड्नुपर्छ। अनि आज सुभाषले त एक कल पनि दिएन त हामीलाई त। है भाइ, बाटै आयो त अब त। ए भाइ, सुभाषले त हामीलाई एक कल पनि दिएन त आज।
हजुर।
ल आइयो हामी सेन्ट क्याथरिन।
लाइफ हान्ने।
अब त्यहाँ हेर्छु के लेखेको छ त्यहाँ, त्यही अनुसार चल्ने।
यो त भर्खर लगाएर रहेछ बर्तन।
ए उस थियो यहाँ त पहिला, ऊ त्यो छ नि, ऊ त्यो धुप्पी धुप्पी जस्तो थियो यहाँ। अहिले अर्कै चिज लगाएको रहेछ, अलिक ठुलो बनाएछ क्या उता धोकालेर। यस्तो ड्रोन सट हानिदिन्छु नि म भाइ। भाइ, ड्रोन सट हानिदिन्छु नि म। है, यत्रो ड्रोन सट हानिदिन्छु म खतरा।
पहिला पहिला यस्तो गिलो माटो हुन्छ नि, त्यो भुस भन्ने खेला छ कि नै, तिमीले भुस खेले भन्छ नि, चुङ्गी फाले गुच्चा गुच्चा होइन त्यो, त्यो उसको के
भुच्चा। ढ्याक्की। ढुङ्गाको त्यो च्याप्टो।
ढुङ्गाको पनि खेल्थ्यो। अनि त्यो के भन्छ हामीले कोइन खेल्थ्यो नि, छ्याक्क फाल्ने, दुई दुई रुपियाँ उठाउने, एक एक रुपियाँ सुक्खा सुक्खा उठाउने, छ्याक्क हाल्ने। अनि चारवटा
प्वालमा हान्ने, प्वालतिर।
होइन चार पाटे हुन्थ्यो। अनि त्यो
अनि त्यसमा छेउछेउमा राखेको हुन्थ्यो।
अनि होइन राखे होइन, अनि त्यो छ्याक्क चाहिँ त्यो भित्र पार्ने, त्यो भित्र पारेन भने आउट, ती फेल भयो भने जस्तो क्या, भुस फेल भयो। अनि त्यो दुलो भित्र चार पाटेभित्र पऱ्यो। अनि त्यो चार पाटेभित्रमा के भन्छ, म भन्छु अहिले पछि, चार पाटेभित्रमा के गर्ने भन्दाखेरि जुन पर्छ नि, अनि यहाँ तिम्रो अपोनेन्ट हुन्छ नि, त्यसले यो खाने भनेर त्यो माथि छोप्न पऱ्यो त अर्को ठुलो ढकले
त्यसले लाग्यो भने लाग्यो, लागेन भने
लाग्यो होइन क्या, छोप्न पऱ्यो क्या खाएर। म सिकाउँछु अहिले पछि एकछिन है। अनि यहाँ ड्रोन सट हेरौँ न होइन, ड्रोन सट ठिक लाग्यो मलाई होइन, मैले नदेखाएको चिज क्यामेराले देख्छ नि त होइन, के जातिको भनेर।
अहिले हामी ठ्याक्कै कुन ठाउँमा छौँ?
यसलाई सेन्ट क्याथरिन वुड भन्छ। बाइकसित हिँडेपछि त कहाँ कहाँ लान्छ लान्छ। यो चाहिँ के हो, न्युरो हो कि के हो यो? टन्नै छ क्या यहाँ हेर, न्युरो जस्तो हुन्छ। के भन्छ तिमी पढ्दा
अप्ठ्यारो हुन्छ नि त है।
आफ्नो
हुन त अब
बाटो लाउने हो, आफ्नो माना खाने हो, के त भने तिमी।
हिजो के भएको भने म भात पकाउँदै थिएँ, त्यो इन्डोनेसियन केटी पहिल्यै भात त्यसको साथीले ल्याइदियो रहेछ। त्यसको साथी नि यता टाउनतिर बस्दो रहेछ नि त।
ए चिन्दो रहेछ, लिङ्क टु लिङ्क रहेछ भनेपछि। त्यो भएर त टाउनमा आयो त।
अनि त्यसपछि आएर अनि त्यसपछि उसको साथीले खाना ल्याइदियो रहेछ। अनि म खाना बनाउँदै थिएँ, मलाई कुरेर बसेको रहेछ सँगै खाने भनेर।
ऊ त्यो हो कि के हो खोलेछ है,
जुम गरेर हेर्नु
चिनिन्न चिनिन्न,
यस्तै हो।
त्यस्तै त्यस्तै, तर सानो मात्रामा।
साह्रो पानी छ हौ त यसमा त, हेर्नु न।
त्यही त
भुट्दा हुन्छ होला त यसलाई नि, घिउमा भुटेपछि कसको के लाग्छ
वनस्पति त हो, तर थाहा नभएपछि त पोइजन हुन्छ नि त।
हेर्नु यसरी गोबर।
पैसाले होइन क्या यहाँको रासबेरी हो क्या, ए ब्लुबेरी हो क्या। मेरो ड्रोन अड्क्यो भाइ,
अनि अब पारी मेन रोड हो दाइ,
खै
Split 5.
यता अगाडि यो कटेसी।
थाहा छैन हौ मलाई, यो बाटो आएको थिएन म।
Split pace. 23 minutes, 14 seconds per kilometer.
त्यता जानुपर्ने हो क्या अब, गएर गएर एडभेन्चर हो नि फेरि, बाटो बाटो त जो पनि हिँड्छ हो क्या भने जस्तो।
आफैले नयाँ बाटो निकाल्ने। लसुन लिएर जाने दाइ।
यो अहिलेको प्लान्ट हो,
त्यो इन्डो केटी म खाना बनाउँदैछु, त्यसको खाना रेडी भइसक्यो, मलाई कुरेर बसेर रहेछ सँगै खानुपर्छ भनेर।
फ्यामिली हो नि त बिचरा, एसियन भएपछि त्यस्तो हुन्छ क्या।
अनि मैले होइन खाइसक्यो भनेर भने किचनमा आयो होइन। त्यो एकछिनपछि 15 मिनटपछि किचनमा आयो। अनि मैले खाइसक्यो भने
कमाइनाहरू पनि त्यस्तै हुन्छ।
छैन भन्यो भने किन भने त तँलाई कुरेर बसेको, कति टाइम लाग्छ भन्यो भने मैले त टाइम लाग्छ म्याराथन खा भनेको, होइन होइन म कुर्छु भने ल हुन्छ भनेर। अनि
साइकलै ल्याउनु मिल्दो रहेछ होइन?
मैले बनाएको तरकारी जम्मै त्यसले खायो दाइ, मिठो लगाएर त्यसलाई।
ठिक छ।
मिठो बनाउँछ तिमीले
अनि त्यसको चाहिँ चिकन फेरि त्यतिकै छोडिदियो। भोलि तिमीलाई खान मन लाग्छ भने खा भन्दै थियो मलाई। कता हिँडेको?
है।
पहिला एउटा जुत्ता किन्नुपर्ने छ दाइ, भोलि काममा लगाउनुलाई। भोलि होइन पर्सि।
कस्तो खाले जुत्ता?
कालो स्पोर्ट जुत्तै किन्ने।
कालो स्पोर्ट जुत्ता नि हुन्छ,
कालो किन हुँदैन दाइ, कालो कलरको प्राइभेट प्रपर्टी।
त्यो त जान पाइएन। ट्रेल त छ तर जान पाइएन।
साह्रो राम्रो बाटो हो दाइ।
कारै ल्याउँदो रहेछ त नि खाँदी खाँदी होइन।
मिनीको होला।
अट्छ ठुलै पनि, पाङ्राले टेक्ने त हो नि। अनि गुल्टिन छैन यो पहुँचमा त हो नि।
केरला भन्ने डर नि त फेरि अब वालमा
हुँदैन, यस्तो हुँदैन।
चेपेर चलाउँछ यतापट्टि।
जङ्गल भेरियो जस्तो छ है। हामी कपाल काटेपछि फ्रेस देखिन्छ नि होइन।
कहाँ मेरो काटेको छैन दाइ, मेरो नि काट्नुपर्ने छ। एक महिना भइसक्यो कपाल नकाटेको, एक महिना बढी भइसक्यो।
कहाँ आइयो भन्ने कुरा मैले थाहा पाएन है। हामी चाहिँ हिँडेछ हिँडेछ, कस्तो मजाको रुखहरू पनि यति पनि स्पोर्ट जस्तो रहेछ क्या, तर प्राइभेट रहेछ क्या होइन। बेन्चहरू बनाएर रहेछ। भनेपछि म्याप हेर्नुपर्ने भयो एकछिन है, एकछिन। यो बाटो त स्योर जान्न होला। कस्तो मजाको परिलो घाम लागेको छ होइन। हराभरा
एउटा
पछाडि गाडी आएको छ कि क्या?
राम्रो क्यामेरा त लिनै पर्छ दाइ।
म चाहिँ त्यही लिने भनेको छु
हुन्छ एउटा म्याकबुक लिनु पर्यो अर्को महिना दाइ, एउटा म्याकबुक।
क्या। साइकल किन्ने हो कि म्याबुक लिने हो?
साइकल पनि हान्छु, एकैचोटि हान्छु।
एकैचोटि गयो साउको आयो भाउको होइन।
आखिर चाहिने सामानै हो दाइ।
त्यो त हो क्या त। यो चाहिँ उस होला जस्तो लाग्छ,
मेथोडिस्ट चर्च
चर्च रहेछ है। यहाँ रहेछ त नि यस्तो मेन रोड आयो जस्तो छ भाइ। मेन रोड आयो जस्तो छ। आकाशमा कुन बाटो जाने भन्ने कुरा सोचिरहेको छु है।
चराहरूको 1v1 पर्दैछ दाइ, 1v1।